उदाहरण दिँदैछु। म एउटा विद्यार्थी भएँ, मेरो घरमा बाबा मम्मी पनि हुनुहुन्छ। सायद यो मेरो जीवनमा घटेको घटना नभए पनि कसै न कसैको जीवनमा यो घटना घटेको हुनैपर्छ। म एउटा विद्यार्थी भएँ, मेरो घरमा बाबा मम्मी हुनुहुन्छ। बाबा रातिसम्म काम गर्नुहुन्छ, मम्मी पनि काम गर्नुहुन्छ। जे भए पनि छोरी मान्छे हो, घरको सबै धन्दा गरेर बस्नु परेको हुन्छ। बाबाले बेलुका लागु औषध दुर्व्यसन गरेर घरमा आउनु भएको थियो। बाबाले लागु औषध दुर्व्यसन गरिसकेपछि म बाहिर कोठामा गएर पढ्दै थिएँ। किन हो किन एकैचोटि बाबाको चर्को स्वर सुने। बाबाको त्यो चर्को स्वरले मम्मीको आँखामा आँसु आएको थियो। मैले भन्न सकिनँ कि मम्मी के भयो, किनकि हाम्रो मम्मीहरू जे भए पनि आफ्नो छोराछोरीको अगाडि देखाउनुहुन्न, यदि थाहा छ मलाई पनि। म पढ्दा पढ्दै सरक्क उठेर ढोकाको छेउमा गएर हेरेँ, बाबाले मम्मीलाई गरेको ती वचनले मेरो पनि आँखा रसाए। मलाई किन हो किन पढ्नै मन लागेन, किनकि घरमा मेरै कारणले झगडा हुन्थ्यो। छोरी मान्छे हो किन पढाउनु, छोरी मान्छे हो भोलि अर्काको घर जान्छ किन पढाउनु भन्नुहुन्थ्यो लागु औषध दुर्व्यसन गरेर। त्यही पनि बाबा अटो चलाउनुहुन्थ्यो, कहिले घरै आउनुहुन्न थियो, कहिले कहीँ त घरै आउनुहुन्न थियो। मेरी आमा पिँढीमा बसेर बाबाको आश हेरेर बस्थिन्। किन? आफ्नो श्रीमान हो, आफ्नो श्रीमान भनेको देउता मान्नुहुन्थ्यो मेरो बाबाले, मेरो मम्मीले बाबालाई। तर बाबाले किन मम्मीको त्यति धेरै महत्त्व बुझ्न भएन? किन मलाई भोलिपल्टदेखि स्कुल जान मन लागेन, किनकि मेरो कारणले मेरो आमा रुएकी थिइन्। मेरो आमाले म माथि धेरै सपना देखेकी थिइन् कि म मेरो छोरी पराई घर जाने भए पनि आफ्नो खुट्टामा उभाएर म छोरा झैँ बनाउँछु भनेर। तर मेरो बाबाको वचनले मलाई पनि धेरै मनमा पीडा भएको थियो। पढ्दा पढ्दै मेरो आँखामा आँसु आएको थियो, तर मैले भन्न सकिनँ कि बाबा तपाईँले यस्तो किन भन्दै हुनुहुन्छ मम्मीलाई, किन छोरी मान्छेले स्कुलै नजाने हो, किन छोरी मान्छेले पढ्नै नपाउने हो भन्न खोजेको थिएँ। तर मेरो बाबाको व्यवहार देखेर मैले मेरो बाबालाई केही शब्द उच्चारण गर्न सकिनँ। हेरेँ बसेँ, तर म सानो थिएँ, मलाई धेरै अर्थी बुद्धि त थिएन। सायद मेरो भाइले किन कुटाइ खायो भन्थेँ म, किनकि भाइ भनेको बाबासँग बोल्ने क्षमताको हो। हामी छोरी मान्छे भनेको बाबा मम्मीसँग धेरै डराउने गर्छौँ। भाइले दिनदिनै कुटाइ खान्थ्यो, भाइले दिनदिनै कुटाइ खान्थ्यो। भाइ बाबासँग नबोल, हाम्रो बाबा लागु औषध दुर्व्यसन गर्नुहुन्छ भन्दाखेरि भाइले आफ्नो बाबालाई बचाउन खोजेको थियो। हाम्रो बाबाले हामीले लागु औषध दुर्व्यसन नगर्नु न बाबा भन्दाखेरि हाम्रो बाबाले हामीलाई पिट्नुहुन्थ्यो। पछाडि थाहा भयो कि हाम्रो बाबाले लागु औषध किन दुर्व्यसन गर्नुहुन्छ भनेको सानैदेखिको उहाँलाई लत बसेको रहेछ। बाबाले मम्मीलाई विवाह गर्नुभन्दा अगाडिदेखि नै उहाँप्रति एकदम छोड्नै नसक्ने लागु औषधको लत बसिसकेको थियो रहेछ कि मैले मेरो बाबालाई केही भन्न सकिनँ, किनकि लत बसेपछि छोड्न गाह्रो हुन्छ। त्यही पनि मैले मम्मीलाई भनेँ कि मम्मी हामी घरदेखि टाढा जाऊँ न, बाबाको यस्तो दुःख पीडा त सहनु पर्दैन। मम्मीले भन्नुभयो, म भनेको एउटा नारी हो, तेरो बाबाले अहिलेसम्म मलाई यत्रो काम गरेर पनि एक सुको पैसा हातमा दिनु हुँदैन, त्यही पनि मैले तिमीहरूलाई कति धेरै दुःख गरेर यत्रो बनाएको छु, मलाई थाहा छ भन्नुभएको थियो। किनकि मैले पनि बाबालाई देखेर मम्मीको आँखामा आँसु देख्दा फेरि म दिनदिनै सिरकभित्र पसेर रुन्थेँ, किनकि म सानोमा मम्मीको अगाडि रुँदा पैसा माग्दै थिएँ भने आज आएर मम्मीले मेरो आँसु नदेख्नुहोस् भनेर म सिरकभित्र गुनगुनाएर एक्लै रुन्थेँ, कोठाभित्र एक्लै रुन्थेँ, किनकि मेरो मम्मीको पीडा हुँदाखेरि मलाई पनि ठेस पुग्थ्यो, किनकि म पनि एउटा नारी मान्छे हो, म पनि भोलि अरूको घर जान्छु, भोलि मलाई पनि कसैले यसो भन्दाखेरि मेरो पनि मन दुख्छ। त्यसैले म मेरो आमालाई एक शब्द केही नराम्रो भनेको म सुन्न सक्दिनँ थिएँ। तर मेरो मम्मीको श्रीमानले मात्र नभएर छरछिमेकी आफ्ना आफन्तले पनि त्यस्तै वचन लाउनुहुन्थ्यो।
तर म त्यो वचन लागेको सुन्न सक्दिनँ थिएँ, किनकि मेरो आमा भनेको एउटा सक्षम नारी हुनुहुन्थ्यो। कसैले केही भन्दैमा मेरो आमा कहिले पछाडि गर्ने कोसिस गर्नु भएन। भन्नुहुन्थ्यो कि मेरो आमाले छोरी भन्नेलाई भन्न दिनुपर्छ, भन्नेको मुख नहुँदैन, कुनै दिन हाम्रो पनि पालो आउँछ भन्नुहुन्थ्यो। तर मेरो आमा दिनदिनै रोएको देखेर किन हो किन मैले चाहिँ भगवान्लाई प्रार्थना गर्थेँ कि भगवान् हामीलाई पनि खुसीको दिन छिटै दिनु है भनेर भन्ने गर्थेँ। तर भगवान्ले किन हो किन मेरो कुरा सुन्नु भएन। मन्दिरमा गएर मैले देउतालाई हजारौँचोटि भने कि बिन्ती छ, यस्तो बाबा कसैलाई नपरोस् भने। त्यही पनि मेरै आमालाई मात्र दिनदिनै आउँदै किन त्यसो भन्नुहुन्थ्यो मेरो बाबाले। मैले हजारौँपल्ट बाबालाई सम्झाउँदा पनि बाबाले हाम्रो कुरा सुन्नु भएन। त्यसमा मेरो अझै झन् झन् धेरै पीडा बढ्दै गयो। मेरो एसएलसी आयो। एसईमा मैले राम्रो नतिजा ल्याउन सक्छु भन्ने मेरो गुरु आमा गुरु बाबाले ठुलो आशा म प्रति राख्नु भएको थियो, किनकि म त एउटा गरिबीकै छोरी थिएँ। गरिबीमा हुर्केका मान्छेलाई राम्रो पढ्छन् भन्ने आशा थियो उहाँहरूलाई। तर यो लागु औषधले मेरो बाबाको ज्यानमा आइपरेपछि मैले मेरो एसईको नतिजा बिगारेँ। सबैजना दुखी हुनुभयो, तर मैले कसैलाई भन्न सकिनँ कि मैले यो कारणले मेरो यो परीक्षा बिगारेँ भनेर। त्यस पछाडि बाबाले गर्दा फेरि मेरो पनि जिन्दगीमा धेरै धेरै खोट लाग्दै गयो। समाजले भन्थे, ए तेरो बाबा त हिजो राति रक्सी खाएर त्यहाँ सुतिरहेको थियो, अटो त्यत्तिकै स्टार्ट गरेर उहाँ पर सरेर बसिराखेको थियो भन्दाखेरि सबैले कसको बाबा भन्दाखेरि त्यसको बाबा भन्थे। त्यसको बाबा भन्दाखेरि मलाई हजारौँले सोध्थे, तेरो बाबा त लागु औषध दुर्व्यसन गर्नु हुँदो रहेछ नि भनेर। अनि उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने, तैँले यति धेरै पढेकी छेस्, कहिले आफ्नो बाबालाई भनिनस् लागु औषध दुर्व्यसन नगर भनेर। मैले भन्ने हजारौँ कोसिस गरेको थिएँ, हजारौँ कोसिस गरेको थिएँ, तर मलाई बाबा लाग्थ्यो कि मेरो बाबा महान हुनुहुन्छ। अन्तिममा गर्दाखेरि बाबाले गर्दाखेरि मेरो जीवनमा मात्र नभएर मेरो सबै परिवारको जीवनमा खोट आयो। मैले त्यस पछाडि भन्न थालेँ कि तिर्खा लाग्दैमा पानी पिउनु, लागु औषध दुर्व्यसन गर्नुभन्दा अगाडि सचेतनामूलक सन्देश फैलाउँदै हिँड्नु भनेर म आज यहाँसम्म आएँ। तर आज मैले आज यहाँ यसरी भन्दै गर्दाखेरि कसै न कसैलाई महसुस हुँदैछ, कसै न कसैलाई महसुस हुँदैछ मैले पनि लागु औषध दुर्व्यसन गरेको थिएँ। भोलि मेरो पनि फ्यामिलीमा यस्तै हुन्छ, मेरो पनि घर परिवारमा यस्तै भयो भने म त दोधार हुन्छु। यहाँ सबैलाई मात्र नभएर कसै न कसैलाई यहाँ महसुस हुँदैछ। तर मेरो बाबाले भन्नुहुन्थ्यो कि पछाडि बाबाले संसार छाड्ने बेलामा के भन्नुभयो भने, तेरो बाबा त यस्तै भयो, तेरो बाबा त यस्तै भयो, छोरी त चाहिँ ठुलो मान्छे बन्नु है भन्नुभयो। मलाई लाग्यो मैले बाबाको अगाडि कहिले ठाडो शिर गरिनँ, सधैँ निहुरे, किनकि मेरो बोल्ने वाक्य नै थिएन। मैले बाबाको अगाडि केही भन्न सकिनँ। उहाँले जिउँदोमा आफ्नो छोराछोरीको बारेमा नबुझे पनि मर्ने बेलामा ठुलो मान्छे हुनु है भन्नुभयो। के उहाँले छान्ने बेलामा त्यति भन्दैमा म ठुलो मान्छे बन्दिनँ थिएँ होला, किनकि बाबाले गर्दाखेरि मेरो एसईको नतिजामा आफ्नो गुरु आमा गुरु बाबाले आफ्नो मित्रताले र छरछिमेकले सोचे जति मेरो पूर्णाङ्क ल्याउन सकेको थिइनँ। त्यसमा भन्नुहुन्थ्यो कि सधैँ स्कुलमा प्रथम हुने विद्यार्थी आज आएर कसरी लास्टमा पुग्यो, किनकि मनको पीडा मलाई थाहा थियो मेरो घर परिवारमा कस्तो हुँदै थियो भनेर, र मैले कसैलाई पनि सुनाउन सकिनँ मेरो बाबाले लागु औषध दुर्व्यसन गर्नुहुन्छ भनेर। किनकि मेरो बाबाले मैले सम्झाउँदा त मलाई नराम्रो देख्नेले मैले भोलि समाजमा गएर भने भने समाजलाई पनि नराम्रो देख्थे, घर नराम्रो बनाउनु भयो तर छरछिमेक पनि नराम्रो बनाउनु हुन्छ भन्ने जस्तो लाग्यो र सायद उहाँले बनाउनु नै हुन्थ्यो। तर पनि मैले बाबालाई भन्न सकिनँ कि बाबा लागु औषध दुर्व्यसन नगर्नु। मैले भनेको थिएँ हामीले जन्मौँ जन्म पाउँछौँ तर यस्तो सुन्दर जीवन पाउन गाह्रो छ बाबा भन्न खोजेँ। तर के गर्नु, बाबाले मेरो कुरै सुन्नु भएन। मेरो आमा एउटा सक्षम नारी हुनुहुन्थ्यो, दिनभरि खेताला गरेर भए पनि हाम्रो सपना कहिले मर्न दिनु भएन। किन? किनकि मेरो छोरी भोलि अरूको घर जाँदैछ। छोराले पनि भोलि लागु औषध दुर्व्यसन गर्यो भने मलाई हेर्ने सहारा हुँदैन। सबै आफ्नो बाबा मम्मीले राख्नु भएको हुन्छ एउटा सपना। मेरो छोरीलाई अहिले यति धेरै दुःख गरेर पढाएको छु, भोलि मेरो छोरीले मलाई हेर्छ भन्ने आशा राख्नुहुन्थ्यो। तर बाबाले गर्दाखेरि मैले एसईमा राम्रो नतिजा ल्याउन सकिनँ। राम्रो नतिजा ल्याउन नसकेकोले मेरो जीवनमा यतिकै खोट लाग्यो, म समाजमा यतिकै नराम्रो भएँ। म अन्तिममा के भन्छु भने नगरौ धुम्रपान, धुम्रपानले लिन्छ ज्यान भन्दै मेरो आजको यस भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद हाम्रो सासाना नानीहरू सुनाउनको लागि। हेलो, सम्पूर्ण धरान 17 नमस्ते चोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगर प्रमुखको उपस्थिति भइसकेको छ, उहाँले तालीले स्वागत गरौँ। र आज हामी यो लागु औषध दुर्व्यसन विरुद्धको 114 हप्ताको सो अवसरमा हामी तपाईँहरूको नमस्ते चोकमा उपस्थित भइसकेका छौँ। हाम्रो धरानमा नगर प्रमुखको नेतृत्वमा अभियानमा शनिबारलाई श्रमबार, शुक्रबारलाई स्वदरबार, बिहिबारलाई सफाबार उद्घोष गरेर हामी यो अभियान लगातार चलाइरहेका छौँ। यस अभियान अन्तर्गत यो हाम्रो अभियान आज 114 हप्ता पुरा भइसकेको सहस्र जानकारी गराउँदै यहाँका स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले अन्त्यमा तपाईँहरूको।